एमपीहरूले जसरी अनि बीजेडीका एमपीहरूले जसरी कुरा राखे, उनीहरू पनि एकदमै हाम्रो मुद्दासँग एकदमै सम्बन्धमा छन् र जान्दछन् के कारणले यो भइरहेको छ भनेर। र भविष्यमा यसबारेमा कुनै कार्यक्रम भयो र उनीहरूले पनि त्यसरी सदनमा बोल्ने मौका आयो भने हामी निश्चय पनि यो कुरालाई सदनमा राख्नेछौँ भनेर एउटा प्रतिश्रुति पनि दिनुभयो। र यो पहिलोचोटि होला कि कन्स्टिट्युसन क्लबमा यसरी सांसदहरूलाई बोलाएर दार्जिलिङको असल मुद्दालाई यहाँ राखिएर पोलिसी डिसिसन लिनु सक्ने व्यक्तिहरूको उपस्थितिमा चर्चा भएको। किनभने यो चाहिँ अहिलेसम्म चाहिँ दार्जिलिङतिर मात्रै यसको चर्चा हुन्थ्यो, जहाँ माग्ने माग्नेहरू मात्रै भेला भएर आफ्नो दुखेसो र गुनासो पोख्ने काम गर्थे। तर यहाँ हामीले दिने र नीति निर्धारण गर्ने व्यक्तिहरूलाई अगाडि राखेर यो कुरा गऱ्यौँ र यो पहिलो प्रयासलाई यसलाई चाहिँ ऐतिहासिक प्रयास भन्दाखेरि मिल्छ। र जुन प्रकारले आज कन्स्टिट्युसन हल खचाखच थियो र सामाजिक संस्थाका मान्छेहरू पनि आएका थिए, सोसियल अर्गनाइजेसनबाट पनि, दिल्लीकैहरू, र उनीहरूले पनि आफ्नो सहयोगिता आगामी आन्दोलनमा र जहाँ पनि उनीहरूले जुन स्तरबाट सहायता पुर्याउन सक्छन् त्यो सहायता गर्ने जुन प्रतिश्रुति दिए र यसबाट हामी एकदमै उत्साहित भएका छौँ। र हामी आगामी दिनमा अब यो आन्दोलनलाई अर्को स्टेपमा, अर्को स्तरमा कसरी उठाएर लानुपर्ने भन्ने विषयमाथि हामी लागिहाल्छौँ र यसलाई एउटा निरन्तरता दिनुपर्छ। जबसम्म यो माग हासिल हुँदैन तबसम्म निरन्तरता दिनुपर्छ। अनि मलाई लाग्छ जनआन्दोलन पार्टीमा त्यस प्रकारका व्यक्तिहरू छन्, त्यस प्रकारको मानव संसाधनहरू छन् जसले यो मागलाई टुङ्गोमा लान सक्छ अनि हामी यसलाई टुङ्गोमा पुर्याएर छोड्छौँ र यो कार्यक्रमले हामीलाई अझ बेसी बल दिएको छ।